हेलो, सबैजनालाई स्वागत छ। र म एउटा फेरि कुरा भन्न चाहन्छु। अब यो तपाईँको छ नि, अब राष्ट्रपतिलाई चाहिँ अब कुनै राजनीतिक दलले नै नियुक्ति गर्छ नि हैन? कुनै राजनीतिक दलको कार्यकर्तालाई चाहिँ उक्त पार्टीले चाहिँ अब नियुक्ति गर्छ या त अनुरोध गर्छ, अनि त्यो अनुरोधलाई स्वीकारेर उक्त नेता राष्ट्रपति बन्न मन्जुर हुन्छ। र राष्ट्रपतिको कार्यकाल सकिसके पश्चात ऊ निसन्देह नै राजनीतिमा फर्किन्छ नि। उसको त ऊ घर हो, उसको त राजनीति त एउटा घर हो, उसको त पेसा हो, उसको थलो हो। उसले आफ्नो माया छ, उसले आफ्नो त्यो संस्थाको भलाइको निम्ति, उन्नतिको निम्ति उसले कति सङ्घर्षहरू त्यहाँनिर गरेको छ, उसलाई निसन्देह त्यो माया हुन्छ होला। राजनीतिक दलको मेन उद्देश्य, मेन लक्ष्य भनेको, मेन जिम्मेवारी भनेको देश र जनताको हितको काम गर्नु हो। अब कति गरे नगरे त्यो फेरि अर्को विषय, त्यो अर्को विषय हो, हामी त्यहाँनिर केन्द्रित नहौँ। र यो विद्यादेवी भण्डारीको कुरा छ। अब यो तपाईँको विद्यादेवी भण्डारी अब दुई कार्यकाल सकिसके पश्चात उहाँले चाहिँ अब सक्रिय राजनीतिमा फर्किने निर्णय गर्नुभएको छ र उहाँको त्यो पार्टी सदस्यता पनि नवीकरण भइसकेको कुरा उहाँले लगभग एक वर्ष अगाडि नै अब त्यो सूचना गरिसक्नु भएको थियो र एक वर्ष पछाडि आएर अहिले पार्टीको यो दशौँ महाधिवेशन होला सम्भवतः होइन, दशौँ महाधिवेशनमा चाहिँ अब उहाँ पनि पार्टी अध्यक्षको निम्ति लड्ने प्रत्याशी बन्ने भनेर उहाँले अब सार्वजनिक रूपमा उद्घोष गरिसके पछाडि अहिले विभिन्न यो टिका टिप्पणीहरू मात्रै आएन कि नेकपा एमाले त एउटा आधिकारिक सूचना पनि जारी गरिसक्यो कि अब पार्टीले चाहिँ अब तपाईँको पूर्व राष्ट्रपति या त नेपाली सेनाको परमाधिपति, गणतन्त्रको रक्षादर, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको संरक्षक भइसकेको मानिस चाहिँ फेरि राजनीतिमा फर्किनु हुँदैन। यसले चाहिँ लोकतन्त्र खतरामा हुन्छ, गणतन्त्र खतरामा हुन्छ, मानिसहरूले चाहिँ अलिकति गलत व्याख्या गर्छन्, गलत नजिर स्थापित हुन्छ भनेर उहाँहरूले त्यसरी बन्देज लगाउनु भयो। एउटा सम्मान पूर्वक उहाँलाई चाहिँ पार्टीको सदस्यता नवीकरण गरिएन भनेर त्यस्तो सूचना उद्घोष गर्यो नेकपा एमाले। अब यसमा पनि विभिन्न मतहरू बाँझिएका छन्। कतिलाई अब यो ठिकै हो, अब एउटा राष्ट्रपति जस्तो पद सम्हालिसकेको मानिस चाहिँ फेरि सक्रिय राजनीतिमा फर्किनु हुँदैन भन्ने समूह पनि छन् भने अर्का थरी के भन्छन् भने यो नेपालको राष्ट्रपतिको अधिकार केही पनि छैन, अधिकारहीन हो। अब राजनीतिक दलले नै नियुक्त गरेको राष्ट्रपति हो। अब त्यो सकिसके पछाडि अब त ऊ आउनुपर्छ नि, आउनु सक्छन्, आउँदा केही पनि हुँदैन। अब अहिले त ऊ he or she is no more राष्ट्रपति, नो मोर संरक्षक कुनै निकायको भन्ने पनि मानिसहरूको बाहुल्यता राम्रै छ, बलियै छ। अब कसको धेर छ भन्ने कुरामा चाहिँ अब यो त निर्वाचनै गर्नु पर्ला, हामी त्यतातिर केन्द्रित नहौँ। तर मलाई चाहिँ के लाग्छ भने अब विभिन्न अब विश्व नजिरहरूलाई पनि हेर्ने भने तपाईँको यो फ्रान्समा पनि तपाईँको पूर्व राष्ट्रपति चाहिँ मेयर भएको घटनाहरू पनि हामीले देख्यौँ। त्यस्ता विभिन्न पूर्व तपाईँको राष्ट्रपतिहरू कति त तपाईँको वकिल भएकाहरू घटना पनि देखियो, कोही त अब ब्याङ्करहरू भएको घटना पनि देखियो, ब्याङ्कमा काम गरेको घटना पनि देखियो। त्यस्ता विभिन्न छन्। अब यो हाम्रो राष्ट्रपतिलाई चाहिँ हामीले अब अमेरिकाको राष्ट्रपतिसँग दाज्नु मिल्दैन। हाम्रो राष्ट्रपतिको निश्चित एउटा सीमा छ, भलै अमेरिकाको पनि सीमा त निसन्देह नै छ, तर पनि हाम्रो राष्ट्रपतिको अधिकार छैन। अधिकारहीन राष्ट्रपतिभन्दा खासै फरक नपर्ला। जे तल्लो र माथिल्लो सदनबाट जे पास हुन्छ त्यसलाई उहाँले हस्ताक्षर गर्नु बाहेक अरू उहाँको अधिकार छैन। अपवाद बाहेक कहिलेकाहीँ उहाँले पनि अब अङ्कुश लगाउन सक्नुहुन्छ। उहाँको पालामा उहाँले चाहनु भएन भने कहिलेकाहीँ त्यस्ता नजिरहरू पनि छन्। तत्कालीन समय हाम्रै अहिलेकै यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई अब अस्वीकार गर्नुभयो। दुई दुई पटक उहाँ समक्ष पुर्याउँदाखेरि पनि दुईटै सदनबाट पास भयो र राष्ट्रपति विद्यादेवी भण्डारीको निम्ति पठाउँदाखेरि उहाँले दुई दुई पटक अस्वीकार गरेको हुनाले तत्पश्चात यो विधेयक पास भएन र यो विधेयक पास गर्नुको लागि राष्ट्रपति नै परिवर्तन गर्नुपर्ने भयो र नयाँ राष्ट्रपति आयो र उहाँको कार्यकाल सकिसके पछाडि राष्ट्रले नयाँ राष्ट्रपतिको रूपमा या त तेस्रो राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल, काङ्ग्रेसले रामचन्द्र पौडेललाई प्रत्याशी बनायो र उहाँलाई अब अहिले उहाँ हुनुहुन्छ र उहाँको कार्यकालमै अहिले पनि विद्यमान हुनुहुन्छ। उहाँकै कार्यकालमा प्रारम्भमै उहाँले सत्ता सम्हालेको अथवा भनौँ राष्ट्रपति पद सम्हालेको करिब 5-6 महिनाकै अन्तरालमा त्यो काम फत्ते भयो। जेको निम्ति उहाँलाई राखेको थियो त्यो काम उहाँले सहजै अब अनुमोदन गरिदिनु भयो र अथवा स्वीकार गरिदिनु भयो र नागरिकता विधेयक अब अहिले पास भइसकेको छ। अब यसले दूरदराजमा गएर नेपाल र नेपालीलाई कस्ता कस्ता राष्ट्रलाई कस्ता अहित हुने कामहरू गर्ने हुन् त्यो अहिले नै अब भन्न सकिनँ। तर पनि झट्ट हेर्दाखेरि रोटी र बेटीको सम्बन्ध भएको राष्ट्रमा चाहिँ अब आज विवाह गरेर भोलि नै नागरिकता दिने प्रावधान छ। अब यसले चाहिँ भोलि दूरदराजमा गएर अब सकसपूर्ण वातावरण सिर्जना नगर्ला भन्न सकिन्न। यो सत्यलाई फेरि नकार्न हामीसँग तात्विक आधार छैन। र मैले चाहिँ अब के भनेको भने अब ठिक छ, अब पूर्व राष्ट्रपतिहरूलाई चाहिँ अब यो तपाईँको सक्रिय राजनीतिमा फर्काइनु हुँदैन, हुन्न भन्ने हुन भने हामीले हुन्न भन्नुहुन्छ भने एउटा त्यसको लागि हामीले एउटा नियम, एउटा प्रावधान ल्याउन सकिन्छ। त्यो के हो भने अब राष्ट्रपति चाहिँ कुनै पनि दलको हुनु भएन, स्वतन्त्र, एउटा स्वतन्त्र व्यक्तिलाई राष्ट्रपति बनाइनुपर्छ। अब त्यसको लागि अब चुनावै गर्ने हो कि अब कसैको दक्षता र कार्यशैलीलाई हेरेर त्यो बनाउने हो। मलाई लाग्छ त्यसरी अब हच्चको भरमा कसैको दक्षता र कार्यशैलीको भरमै राष्ट्रपति बनाउन थाल्यो भने त फेरि मैले अब सबै अब मेरो आफन्तलाई बनाउँछु अथवा मेरो कसैलाई बनाउँछु, नजिकको मानिसहरूलाई बनाएर फेरि अर्को भद्रगोल सिर्जना होला। त्योभन्दा पनि एउटा अब यो राष्ट्रपतिको सन्दर्भमा चाहिँ अब चुनाव गर्नुपर्ने भयो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति। अब अधिकार दिने कि नदिने त्यो फेरि अर्को विषय छ, तर अधिकार नदिने नै भने अहिले जति अधिकार छ त्यति नै अधिकार, त्यति नै अधिकार, त्यति मात्रै अधिकार दिनको लागि नै भए पनि, दिने नै हो भने पनि हामीले प्रत्यक्ष निर्वाचित अब तपाईँको यो राष्ट्रपतिको नियम अवलम्बन गर्नुपर्छ। त्यस्तो भयो भने उहाँ कुनै पनि पार्टीमा सक्रिय हुनुभएको हुँदैन र कुनै पार्टीले उहाँलाई फेरि फर्काएर ल्यायो भने त पार्टीलाई नै फेरि कानुनको दायरामा राख्नुपर्छ। त्यस्तो भयो भने मात्रै यो प्रणालीले काम गर्छ, होइन भने त मलाई जसमा लाग्छ यस्तो हुँदैन। किनकि अब उदाहरणको लागि भनौँ, मैले चाहिँ अब र विद्यादेवी भण्डारीको हेरौँ, विद्यादेवी भण्डारीले आफ्नो पति त्यही पार्टीमा गुमाउनु भयो। उहाँ विद्यादेवी भण्डारीको पतिको योगदान मलाई जहाँसम्म लाग्छ मदन भण्डारीको जतिको योगदान नेकपा एमालेमा तत्कालीन मालेमा उहाँ महासचिव हुँदाको बखत जति सङ्घर्ष जति बलिदान पार्टीको निम्ति दिनुभयो तत्कालीन एमालेको निम्ति, त्यति बलिदान त्यति सङ्घर्ष अहिले कसैले पनि दिएको छैन। उहाँले त आफ्नो जीवनै कुर्बानी गर्नुभयो, प्राकृतिक मृत्युको शिकार बन्नुभयो। अब उहाँले अब आफ्नो श्रीमती गुमाउनु, आफ्नो बालबच्चा गुमाउनु भयो, उहाँको आफ्नो सपना गुमाउनु र अझै पनि मदन भण्डारीको नाम बेचेर यो नेकपा एमाले अहिलेसम्म चलिरहेको छ। जसरी काङ्ग्रेसको बिपीको नाम बेचेर अहिले काङ्ग्रेस विद्यमान छ। तर काङ्ग्रेस र एमालेमा चाहिँ के फरक देखेँ भने मैले एमालेमा काङ्ग्रेसमा अब एउटा विकल्प खोजिन्छ, काङ्ग्रेसमा विकल्प खोजिन्छ। अब भन्नेले गर्छन् 46 साल पछाडि चाहिँ अब विकल्प चाहिँ धेरै एमाले दिएको छ भन्ने छ। अब त्यो पनि अनुसन्धानको विषय हो। अब एमाले 5वटा दिएको छ, काङ्ग्रेसले 4वटा मात्रै दिएको छ भन्ने कुरा छ। अब तर पनि अब विगतमा के कस्तो भयो त्यसलाई त्यतातिर हामी त्यति साह्रो फोकस नहौँ, तर हामी विगतको चस्मा लाएर वर्तमानको परिदृश्य देख्न सकिँदैन। अब विगतको चस्मा लाएर अब मदन भण्डारीको पालाको एमालेलाई चाहिँ आधार मानेर अहिलेको एमालेलाई हामीले त्यसरी अब हेर्न मिल्दैन। विगतको एमाले अर्कै थियो र अहिलेको एमाले अर्कै छ। यसै गरी काङ्ग्रेसको पनि विगतमा के थियो थाहा भएन, तर अहिले काङ्ग्रेसमा बढेको अहिले काङ्ग्रेस स्पष्ट छ। अब नयाँ महाधिवेशनमा काङ्ग्रेसले चाहिँ अब नयाँ विकल्प खोजिरहेछ, नयाँ अध्यक्ष खोजिरहेछ। शेरबहादुर देउवा अब नउठ्ने लगभग निश्चित प्राय भइसकेको छ। अब को उठ्ने त भनेर पार्टीमा आन्तरिक छलफल, अब गुट उपगुटहरू त्यहाँ निर्माण भइरहेका छन्। अब को चाहिँ आउँछ त्यो कुरा अब अहिले नै भन्नु सकिन्न। तर एमालेको सन्दर्भमा यो भएन। एमाले चाहिँ अलिकति अब राजा अब विकल्पहीन भए, निर्विकल्प भए भनेर चाहिँ अब एउटा विकल्प दिनुपर्छ, अब प्रतिस्पर्धा हुनुपर्छ र जसलाई चाहिँ जनताले चुन्छन् त्यसले नै अब नेतृत्व गर्नुपर्छ भन्ने भाष्य सिर्जना गरेर चाहिँ राजा विरुद्ध जनताहरूलाई ओह्रालियो। र यसो हेर्दा कति मानिसलाई लाग्यो अब हो त राजाको छोरा राजा हुने, राजाको छोरा राजा हुने, यस्ता यो प्रविधिको यो अन्त्य हुनुपर्छ र नेपाललाई चाहिँ गणतन्त्रमय नेपाल बनाउनुपर्छ। अब भोलि एउटा गरिब किसानको छोरा पनि उसँग योग्यता छ, उसँग दक्ष छ, उसँग क्षमता छ भने भोलि देशको नेतृत्व गर्न सक्नुपर्छ। यस्तो पो त यो व्यवस्था त भनेर धेरै मानिसहरूलाई त्यस्तो भनियो र जनताले पनि त्यसलाई अलिकति सहजै स्वीकारे। र वीरेन्द्रको त अब भलै वीरेन्द्रलाई त अब कसैले जनताले त अब फ्यालेका होइनन्, अब त्यो पनि एउटा अनुसन्धानको विषय हो। उहाँको पनि अप्राकृतिक निधन भएको छ। यसर्थ अब अहिले जब त्यस पश्चात अब उनको भाइ ज्ञानेन्द्र शाह राजा भइसके पछाडि ज्ञानेन्द्र शाहलाई चाहिँ जनताले नै फ्यालेका हुन्, यसमा चाहिँ दुई मत छैन। जनताले 2063-64 को जनआन्दोलनमा सरिक भएर राजा फ्याले, गणतन्त्र ल्याए। गणतन्त्र ल्याइसके पछाडि भोलि गरिब किसानको छोराले पनि उसँग योग्यता छ, उसँग क्षमता छ भने व्यक्तिलाई हेरिँदैन, उसको क्षमतालाई हेरिन्छ। पारदर्शिता हुनुपर्छ, क्षमताको आधारमा नेतृत्व चयन हुनुपर्छ, कार्यशैलीको आधारमा नेतृत्व चयन हुनुपर्छ, योग्यता क्रमको आधारमा नेतृत्व चयन हुनुपर्छ भन्ने भाष्य निर्माण भयो र त्यही अनुसार गणतन्त्र पनि आयो। गणतन्त्र आएको पनि करिब 20 वर्ष भइसक्यो, तर पनि अब अहिले आएर चाहिँ यही गणतन्त्र ल्याउनकै निम्ति सबैभन्दा प्रमुख भूमिका निर्वाह गरेका कम्युनिस्ट दलहरू नेकपा माओवादी र नेकपा एमाले अहिले हेर्नुहुन्छ भने यिनीहरू नै अहिले निर्विकल्प छन्। सर्वसम्मत निर्वाचन के भन्छ नेतृत्व चयन हुनुपर्छ भन्ने धारमा उभिएका छन्। 30 वर्षसम्म एउटै पार्टीले नेतृत्व गर्दाखेरि एउटै व्यक्तिले नेतृत्व गरिरहेको छ माओवादी त। अहिले ओलीको पनि कति 72 82 10 साल त भइसक्यो, अझै 4 साल गर्दाखेरि लगभग 14-15 साल गर्ने इच्छा छ उहाँको। अब विकल्प हुनुपर्छ, ठिक छ, उहाँलाई त्यस्तो लाग्छ भने मेरो चाहिँ आफ्नो धारणा है, अब म गल्ती छु भने कृपया म कहाँ गल्ती भएँ कहाँ चुकेँ तपाईँहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। मेरो चाहिँ धारणा के भने विकल्प दिनुपर्छ। होला ओलीले एउटा ढल्न लागेको एमालेलाई अथवा तल झर्दै गरेको एमालेलाई माथि उकास्नुभयो, कमजोर एमालेलाई अलिकति शक्तिशाली बनाउनु भयो तत्कालीन समय। तर अहिले अब पार्टी विभाजन भएर अब फेरि पार्टी कमजोर दिशातर्फ अगाडि बढ्दैछ। यो कुरालाई राम्रोसँग स्पर्श गरेर यो कुरा बुझे पछाडि अब विद्यादेवी भण्डारीले अब विकल्प प्रस्तुत गर्नुभयो, म पार्टीको नेतृत्व गर्छु, जबरजस्ती मलाई गर उहाँले भन्नुभयो, म पनि चुनाव लड्छु, हेरौँ न त कसलाई पत्याउँदो रहेछन्। यो फुटको राजनीति हुँदैन, जुटको राजनीति हुनु पर्यो। एकतामा शक्ति हुन्छ, एकतामा बल हुन्छ। एकबद्ध भएर अगाडि बढ्यौँ भने मात्रै भोलि चाहिँ अब हामीले समस्याहरू, देश र जनताको समस्याहरूलाई चाहिँ चिर्न सक्छौँ, समाधान दिन सक्छौँ। जनताको मुद्दाहरूलाई, देश र जनताको मुद्दालाई चाहिँ हामी अगाडि लगेर त्यसलाई चाहिँ समाधान गर्न सक्छौँ भन्ने विचारसहित अहिले विद्यादेवी भण्डारी आउनुभएको छ। उहाँले त्यस्तो पनि अहिले पनि भनिराख्नु भएको छैन, हामी यसो उसो पनि भन्नुपर्छ। उहाँले सिर्फ भन्नुभएको छ म नेतृत्व गर्छु, अब विकल्प खोज्नुपर्छ। दुई कार्यकाल पुरा गरिसक्नुभयो, 70 वर्ष पनि नागिसक्नुभयो भनेर उहाँले त्यस्तो भन्नुभयो। अब उहाँलाई अहिले प्रतिबन्ध लगाइयो। सिधा भाषामा भन्दाखेरि सम्मानजनक रूपले चाहिँ सम्मानको खातिर उहाँलाई चाहिँ अहिले पार्टी नवीकरण नगरेको, उहाँको पार्टी सदस्यता नवीकरण नगरेको भन्ने कुरा नेकपा एमाले त्यस्तो भाष्य निर्माण गर्यो। तर मेरो चाहिँ विचारमा मैले तपाईँलाई अघि पनि यसको एउटा समाधान भने, अब यस्तो गर्ने हो भने मलाई लाग्छ अब कि त बुढा बुढालाई नेता बनाउनु, के अरे राष्ट्रपति बनाउनु पर्यो, कामै नलाग्नेलाई राष्ट्रपति बनाउनु पर्यो। होइन साँच्चै नवीन जोस जाँगर भएका नेताहरूलाई राष्ट्रपति बनाउने हो भने विचार, नवीन विचार, जोस जाँगर, ऊर्जाशील युवा युवतीलाई राष्ट्रपति बनाउने भने यो राजनीतिक दलबाट नियुक्त गरिनु हुँदैन। म त तपाईँलाई भने नि, जसले चाहिँ 50-60 वर्ष चाहिँ अब त्यो राजनीति त्यो पार्टीलाई चाहिँ योगदान दिएको छ, अब उसले चाहिँ एउटा राष्ट्रपति भएर 4 साल 5 साल बस्दामा उसको पार्टी कहाँ बिर्सिन्छ, बिर्सिँदैन नि। र त्यो संविधानमा पनि त्यो छैन, त्यो व्यवस्था रहेनछ। मैले अघि के भने, प्रत्यक्ष निर्वाचित हुनुपर्छ, राष्ट्रपतिलाई निर्वाचन मार्फत राष्ट्रपतिलाई चाहिँ चयन गर्नुपर्छ। त्यहाँ जो पनि हुनसक्छ मानिसले साँच्चै अहिले त तपाईँको विभिन्न सोसल प्लेटफर्महरू छ, आफ्नो क्षमता, आफ्नो विचार, आफ्नो खुबी देखाउँछन् विभिन्न सामाजिक प्लेटफर्म मार्फत। त्यस पश्चात जनताले मन परायो भने उम्मेदवार बन्छन्, जनताले मन परायो उसलाई जित्छन्। जसरी यो तपाईँको अहिलेको यो बालेन शाहले कसरी चाहिँ अब काठमाडौँको मेयर भए, अर्को समयमा कसरी धरानको मेयर भए, उहाँहरूले त आफ्नो विचार सामाजिक सञ्जाल मार्फतै त सम्प्रेषण गर्नुभयो, सामाजिक सञ्जाल मार्फतै उहाँहरूले बाँड्नुभयो होला, भौतिक उपस्थिति पनि उहाँहरूले जनाउनु भयो होला धरानमा, काठमाडौँमा। तर सबैले भौतिक उपस्थिति देखेरै मात्रै उहाँलाई मन पराएनन्, कतिले देख्ने त्यो वातावरण निर्माण भएन, कतिले देख्नु पनि पाएनन्, कतिले त तपाईँको त्यो मोबाइलबाटै, युट्युबबाट अथवा कुनै फेसबुकबाट, कुनै एउटा भनौँ न सोसल प्लेटफर्मबाट उहाँलाई चिन्नुभयो र उहाँहरूको विचार मन पऱ्यो, उहाँहरूको उद्देश्य मन पऱ्यो, उहाँहरूले देखाउनु भएको सपना मन परेर उहाँहरूलाई जिताएर अहिले उहाँहरू विद्यमान हुनुहुन्छ, अहिले मेयर सम्हालिराख्नु भएको छ धरान र काठमाडौँको। यसर्थ म पनि भन्नु खोजेको के भने, अब साँच्चै राष्ट्रपतिलाई चाहिँ तपाईँको यो सक्रिय राजनीतिमा नफर्काउने हो भने त्यस्तै गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित अधिकार यति नै दिउँ। हामी त भन्छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखै प्रत्यक्ष निर्वाचित भन्ने हो, तर अहिले त्यो गर्नु चाहँदैनन् भने पनि राष्ट्रपतिको कुरामा चाहिँ अलिकति यो तपाईँको कन्ट्राभर्सी भएको छ, अहिले यो विवादास्पद विषय भएको छ राष्ट्रपतिको। यसलाई चाहिँ सुल्झाउनुको लागि चाहिँ के गर्ने भन्दाखेरि अब यही हो। अब तपाईँको नेकपा माओवादीले चाहिँ अब आफ्नो पूर्व उपराष्ट्रपतिलाई चाहिँ सक्रिय राजनीतिमा फर्कायो, अब नेकपा एमाले किन नफर्काउने? अब संविधानमा पनि त्यो व्यवस्था रहेनछ। यस्तो हो भने त पार्टीलाई किन, पार्टीको एउटा कार्यकर्तालाई चाहिँ किन राष्ट्रपति बनाउने, नेपाली सेनाको किन परमाधिपति बनाउने, गणतन्त्रको रक्षादार किन बनाउने? यस्तो नबनाउने हो भने एउटा सामान्य नागरिकलाई चाहिँ राष्ट्रपति बनाउने, देश र हितको भलाइ चाहने एउटा नेपाली सच्चा देशभक्ति नेपाली प्रतिस्पर्धामा आउँछन्, योग्य, पारदर्शी, दूरदर्शी, भिजन भएका गतिशील, डाइनामिक मानिस प्रतिस्पर्धामा उभिन्छन्, तब मात्र यो पार्टीले अहिले जुन नेकपा एमालेमा जुन कुरा अहिले उठिरहेको छ यो कुराको समाधान हुन्छ, होइन भने यो समाधान हुँदैन। तपाईँले आफ्नै पार्टीको कार्यकर्तालाई चाहिँ राष्ट्रपति बनाउने, अब अहिले चाहिँ अनि अब अध्यक्षमा उठ्दै गर्दाखेरि चाहिँ अनि आफूलाई अलिकति भय चिन्ता, आफूलाई आफ्नो पराजित हुने भय चिन्ता मानेर चाहिँ अनि उहाँलाई चाहिँ अलिकति अङ्कुश लगाउन मिल्छ? मिल्दैन नि। यो बोक्ने र छेक्ने कामको मुक्त हुनु पर्यो। यो नेपाली राजनीति बोक्ने र छेक्ने यो प्रणालीबाट मुक्त हुनु पर्यो। कसैलाई बोक्ने कसैलाई छेक्ने, जसरी अहिले ओलीलाई बोकिरहेका छन् र विद्यालाई छेकिरहेका छन्, यी यस्ता साँगुरा गतिविधि कदमले चाहिँ देश र जनताको समुन्नत विकास गर्दैन, देश र जनतालाई अगाडि लान सक्दैन, देश र जनताको उन्नति गर्न सक्दैन। यसमा चाहिँ हामी स्पष्ट हुनुपर्छ। मेरो त यति नै धारणा, यहाँभन्दा धेरै बोल्यो भने धेरै बोले जस्तो हुन्छ, म योभन्दा धेरै बोल्न चाहन्न। त्यही हो, म भन्छु यो फुटको राजनीतिले देश र जनतालाई अगाडि लान सक्दैन, देश र जनताको विकास हुँदैन, देश र जनताको मुद्दाले मूर्त रूप पाउँदैन, देश र जनताको समस्याले मूर्त रूप पाउँदैन। जुटको राजनीति हुनु पर्यो, एकतामा शक्ति हुन्छ, सबै मिलेर हाम्रो साझा धारणा हुनु पर्यो। होला प्रतिस्पर्धी होला, भोलि चुनावको बेलामा आफ्नो विचार होला, अब मेरो भिजन होला, के होला कसो होला, विभिन्न राजनीतिक दलको विभिन्न अब सिद्धान्त हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर एउटा साझा सिद्धान्त चाहिँ हुनु पर्यो कि देश र जनताको उन्नति, देश र जनताको मुद्दालाई चाहिँ मूर्त रूप दिने, देश र जनताको समस्यालाई हल गर्ने एउटा साझा धारणा हुनु पर्यो। चाहे प्रतिपक्षमा होस् चाहे सत्ता पक्षमा होस्, यो धारणा साझा धारणा लिएर अगाडि बढ्यो। साँच्चै मन र हृदयबाटै, मन र मस्तिष्कबाटै यो धारणाको विकास भयो भने नेपाल साँच्चै यो प्रचण्डले भन्नुभएको जस्तो आजभन्दा 20 वर्ष अगाडि प्रचण्डले भन्नुभएको जस्तै सिङ्गापुर र स्विजरल्यान्ड नबन्ला भन्न सकिन्न। तर यसरी झुटको राजनीति, झुट र फुटको राजनीति गरेर देश र जनताको भलाइ हुने कुरा मिथ्या भ्रम बाहेक अरू केही पनि होइन। म यति मात्र भन्न चाहन्छु। म अझै पनि भन्छु, मलाई केपी ओली आए पनि फरक छैन, विद्यादेवी भण्डारी आए पनि फरक छैन, तर जसले चाहिँ 240 वर्ष राजतन्त्र फ्याल्नुको मूल कारण बनायो निर्विकल्प, बाउ भएपछि छोरा हुने, लामो समय एउटै मानिस व्यक्ति पर्ने, गतिशीलता भएन, विकल्प भएन भनेर जनताहरूलाई भ्रम छरियो र जनताहरूलाई सडकमा उतारियो, राजा फ्याँक्न लगायो। र अहिले उक्त मानिसहरू नै निर्विकल्प अथवा सर्वसम्मत, निर्विकल्प भन्दा उहाँहरूलाई अपाच्य होला, सर्वसम्मत, उहाँहरू सर्वसम्मत भन्न चाहनुहुन्छ, तर यो निर्विकल्प हो, विकल्पै छैन, विकल्पहीन प्रतिस्पर्धाको औचित्य छैन। जसले 240 वर्ष राजतन्त्र फ्याल्नुको मूल कारण जे देखायो, अहिले उहाँहरू त्यही कुरालाई चाहिँ अवलम्बन गर्दै हुनुहुन्छ। यसले चाहिँ देश र जनतालाई वर्तमानमा त असर गर्छ गर्छ, दूरदराजमा गएर पनि ठुलो असर गर्छ। यसर्थ देश र जनताको उन्नति भलाइ चाहनु छ भने साँच्चै राजनीतिक दलहरू चाहिँ अलिकति माथि उठ्नै पर्छ। राष्ट्रपति चयन गर्ने यो जुन प्रक्रिया छ, एउटा राजनीतिक दलको कार्यकर्तालाई बनाउने जुन प्रक्रिया छ, यसलाई साँच्चै कार्यकाल सके पछाडि राजनीतिमा नफर्काउने हो भने राष्ट्रपति नियुक्ति प्रक्रिया नै परिवर्तन गर्नुपर्छ। मैले अघि तपाईँलाई अवगत गराएँ। प्रत्यक्ष निर्वाचित अधिकार दिने हो भने अझै अधिकार दिउँ, त्यो झन् सुनमा सुगन्ध होइन। अधिकार दिनु सक्यो, अधिकार दियो भने त हामी त सबै पुराना दलहरू त फेरि फ्यालिहाल्छौँ नि, हामी त फेरि जेल चलान भइहाल्छौँ नि भन्ने लाग्छ भने पनि प्रारम्भमा अहिले तपाईँहरूले यही अधिकार दिएर भए पनि प्रत्यक्ष निर्वाचित प्रणाली अङ्गीकार गर्नुभयो भने मात्र तपाईँहरूले भन्दै गरेको पूर्व राष्ट्रपतिलाई चाहिँ सक्रिय राजनीतिमा नफर्काउने तपाईँहरूको जुन यो विचारधारणाले मूर्त रूप लिन्छ, होइन भने यो सम्भव छैन। म यति नै भन्न चाहन्छु। धन्यवाद सबैको। अब दिन भइसक्यो, 2-3 भइसक्यो, म यहाँ सुतेको छैन, अब सुत्छु बिहान। ल है त, सबैजना स्वास्थ्य ख्याल गर्नु होला। हस् त, धन्यवाद।